होइन, त्यो त्यस्तोहरू भइराखेको छ। यो सम्बन्धी चाहिँ के छ धारणा, किन भयो, यसलाई के हुन्छ, अब के हुन्छ?
यो आन्तरिक, यो हाम्रो कार्यालयको आन्तरिक, सुन, आन्तरिक कुरा हो।
अब आन्तरिक भए पनि पब्लिकले त बुझ्न पाउने होला नि त।
अब तपाईँले कार्यपालिकामा लाइभ देखाइदिनु, नागरिकले बुझिहाल्छन् हामीले के के गर्छौँ। सल्लाह गर्ने कुरा सल्लाह गरिरहेका छौँ, कानुनी कुराहरूलाई कानुनी बाटोबाट हल गर्न लागिरहेछौँ। यो कार्यालयलाई नियम कानुनभन्दा दायाँ बायाँ हामी चल्न दिनेवाला छैनौँ, चल्नेवाला छैन। नागरिकप्रति जिम्मेदार, कानुनलाई सम्मान गर्दै अगाडि जिम्मेदार हुने, कानुनलाई सम्मान गर्दै भन्ने समेत हामी चाहिँ तपाईँहरूको माझमा म जाहेर गर्न चाहन्छु। र अब
हाम्रो कार्यपालिका त हामीहरू आएर लाइभ गर्न पाए
कार्यपालिकामा तपाईँहरूले चाहिँ बोल्न पाउनुहुन्न, तपाईँहरूले लाइभ गर्न पाउनुहुन्छ।
होइन, लाइभ गर्न पाए भन्नु खोजेको, त्यही त।
र जसले जे जे धारणा राख्छ त्यो जनतालाई जस्ताका तस्तै सुनाइदिन समेत आग्रह गर्छ। फेरि अनलाइन मिडिया एसोसिएसनलाई यो हाम्रो कुनै पनि कार्यालय समयमा कार्यालयका कर्मचारीहरू, कार्यालयका टिमले कार्यालयको मर्यादा मतलब ऐन कानुन विरुद्ध काम गरेको देख्नु भएमा जस्ताका तस्तै जनतालाई देखाइदिनुहोस्। मैले गरेँ भने पनि जस्ताका तस्तै गरेर देखाइदिनुहोस्, नथपिकन नघटाइकन भएको जे हो त्यो। म यति आग्रह गर्दै अहिले चाहिँ बिदा मागौँ। कति
भने आज 4 बजी कार्यपालिका
शुक्रबारको घटनालाई तपाईँले कसरी लिइराख्नुपर्छ भन्नुभयो त?
4 बजी कार्यपालिका हुन्छ। शुक्रबारको घटनालाई हामीले छलफल गरेका छौँ। मेरो मात्रै धारणा भएन, यो कार्यपालिकाको, यो समग्र नगरको यो समग्र नगरको धारणा भएकोले गर्दाखेरि यो कार्यपालिकाले जे धारणा बनाउँछ त्यही धारणा मेरो हुन्छ।
तपाईँ कार्यवाहक नगर प्रमुख हुनुहुन्छ धरानको अहिले,
हामीले छलफल गरेका छौँ। यति भन्नु।
मेयरले चाहिँ के गरिरहेछ भन्ने प्रश्न उठिरहेछ क्या अहिले बडा।
मेयरको प्रश्न भने कार्यपालिकाको प्रश्न हो नि त, यो त होइन। कार्यपालिकाको प्रश्न हो, समग्र धरानी जनताको प्रश्न हो। समग्र धरानी जनताले जिताएको टिम हो कार्यपालिका। अनि कार्यपालिकाले आफ्नो धारणा त्यतिखेर वा के एक्सन लिन्छ, निर्णय लिन्छ, कार्यपालिकाले लिने कुरा छ।
तपाईँको भूमिका के रहनेछ यसमा?
मेरो भूमिका कार्यपालिकाको चाहिँ नि अब नेतृत्वकर्ता भएको कारणले गर्दाखेरि त्यहाँ छलफल गराउने।
हस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।